भुन्टी र भुन्टीको सासू लडेर बेहोस हुन्छन् र भूमिका बाबालाई बोलाउन दौडिँदै बाबातिर लाग्छन्। साथीहरू नमस्कार, हजुरको साथमा फेरि पनि भुन्टी सिरियल 211 लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भूमिका बाबालाई भेट्न साथ भन्छन्, बुवा घरमा हिँड्नुहोस् न छिटो, उहाँ घरमा आमा र भाउजू लडेर बेहोस भएका छन्। बुवा भन्नुहुन्छ, हे राम के भयो नि, के दशा लगाएको, कसरी लडे उनीहरू भनेर बुवाले भन्नुहुन्छ। र भूमिका भन्छन्, पक्कै पनि त्यही भुन्टीले गरेको हुनुपर्छ, तिमीहरूलाई नमारी छोड्दिनँ भन्दै थिएँ, तपाईँहरूले माइतमा गएर फर्काएर लिएर आउनुभयो भनेर भूमिकाले भन्छन्। भूमिकाको कुरा सुनेर बुवा भन्नुहुन्छ, चुप लाग त, आमा र सासू बुहारी कति खुसी हुँदै आएका थिए। भुन्टी र भुन्टीको सासूलाई हस्पिटल पुऱ्याउँछन् र रिपोर्ट पनि आउँछ। भुन्टीको सासूको ढाडमा क्र्याक भएको रहेछ र भुन्टीको बच्चालाई हल्का समस्या देखिएको रहेछ र डाक्टर भन्छन् ठुलो सहरमा उपचार गर्न छिटोभन्दा छिटो लिएर जानुहोस् र हाम्रो एम्बुलेन्समा राखेर। र उनीहरूले ठुलो सहरमा लिएर जान्छन् भुन्टी र भुन्टीको सासूलाई। यता भुन्टीको आमा खुसी हुँदै खेतबारीमा काम गरिरहेका हुन्छन् र एकजना गाउँको दिदी आउँछन् र भन्छन्, तिमीहरूलाई म आज तिते र सत्य कुरा सुनाउँछु। भुन्टीको दिदी भन्नुहुन्छ, सुन्नु पर्दैन यसको कुरा, हाम्रो परिवारको बारेमा कहिले यसले राम्रो कुरा भनेको छ र यसको कुरा सुन्नु आमा भन्दै भुन्टीको दिदीले भन्छन्। र भुन्टीको आमा भन्नुहुन्छ, के हामीले सुन्नुपर्ने कुरा हो कि, ए नानी भन त, भुन्टीको बारेमा नराम्रो कुरा गर्दै हिँड्ने ती दिदीले छाँगाबाट खसे जस्तो कुरा गर्छिन्। भुन्टी उहाँ सिँढीबाट लडेर पुरै घायल भएको छ अरे, उसले हस्पिटल लिएर गएका छन् रे भन्दै दिदीले भन्छन्। भुन्टीको आमा छाँगाबाट खसे जस्तो हुन्छन् र उनी सबैहरू रुन थाल्छन्। भुन्टीको आमा आत्तिँदै रुँदै भुन्टीलाई फोन गर्छिन् र भुन्टीको सम्पर्क हुँदैन फोन र ज्वाइँलाई फोन गर्छन्। भुन्टीको आमा रुँदै ज्वाइँलाई फोन गर्नुहुन्छ, ज्वाइँ साहब भुन्टी लडेछ हो? भूपेन्द्र भन्छन्, अँ लडेछन्, मेरो आमा पनि लडेको छ। र भुन्टीको आमा रुँदै भन्नुहुन्छ, दुई चुकी भएको मेरो छोरी के भयो ल अब बच्चालाई भनेर भुन्टीको आमा रुँदै भन्नुहुन्छ। भूपेन्द्रले भन्छन्, उसले बच्चालाई असर गरोस् भनेरै लड्या हो, उसले मैले भनेको केही मान्दैन, उसले आफ्नो केयरै गर्दैन, हुने नहुने शङ्का गरेर ऊ माइत गएको रहेछ र मम्मी बुबाले उसलाई फर्काएर लिएर आउनु भएको रहेछ अनि त्यसरी लडेछ भन्दै भूपेन्द्रले अनेक भन्दै उसलाई आरोप लगाउँछन्। भूपेन्द्रको कुरा सुनेर भुन्टीको आमा भन्छन्, भुन्टी त्यस्तो लापरवाही गर्ने खाले मान्छे होइन, उसले जानी जानी आफ्नो बच्चालाई केही होस् भनेर त्यस्तो लड्या होइन। भूपेन्द्रले भाइलाई फोन गरेर सबै कुराहरू बताउँछन्। आमा गाउँमा घरैबाट लडेर दुवैजना घाइते भएका छन् र उसलाई अस्पताल लिएर आएको छन्, म भेट्न जान्छु त अफिस सम्हाल भन्दै आफ्नो भाइलाई भन्छ। भाइ भन्छन्, हाम्रो भाइ पनि, हाम्रो भाउजू पनि कस्तो कस्तो खालको हो कि, मैले झन् त्यत्रो अस्ति फोन गरेर सम्झाएर बुझ्ने होइन कहिले भन्दै भाइले पनि भुन्टीलाई उल्टो आरोप लगाउँछन्। यता भुन्टीको घरमा रुवाबासी चलेको छ र भुन्टीको बुवा भन्नुहुन्छ, दोकाने सहरमा छ, उसलाई फोन लगाऊ त, हामी यहाँ टाढा भए पनि दोकाने उहाँ सहर गएर बहिनीको के कस्तो अवस्था छ बुझ्न भन त भन्दै उनीहरूले दोकानेलाई फोन लगाउँछन्। दोकानेलाई भुन्टीको बारेमा सबै कुराहरू बताउँछन्। भुन्टी भर्याङबाट लडेर ऊ बेहोस भएर हस्पिटल लिएर गएको छन् रे, तैँले गएर त्यहाँ हेर्नु भन्दै दोकानेलाई भन्छन् र दोकानेले भूपेन्द्रलाई फोन गर्छ। भूपेन्द्रलाई सबै कुराहरू बताउँछन् र भूपेन्द्र भन्छन्, त्यही त म पनि जाँदैछु नि गएर बुझ्छु भन्दै भूपेन्द्रले भन्छन् र उनी आफ्नो बहिनीलाई पनि भन्छन् र उनी हतार हतार हस्पिटलतिर लाग्छन्। यता भुन्टीको आमालाई निकै टेन्सन लागेको हुन्छ र रुन थाल्नुहुन्छ। पहिला ती विगतका दिनहरू सम्झिँदै रुन थाल्नुहुन्छ। भुन्टीका बुवा पनि आँखाबाट आँसु निकाल्दै रुन थाल्नु। यता हस्पिटलमा भूपेन्द्र दौडिँदै आउँछन् र बुवालाई भन्छन्, के कस्तो छ अहिले? बुवा भन्नुहुन्छ, खै हस्पिटलमा हामीलाई भेट्नु दिएको छैन, त्यत्रो भर्याङबाट माथिबाट लडेको, अवस्था गम्भीर छ भनेर बुवाले भन्नुहुन्छ। बुवाको कुरा सुनेर भूपेन्द्र भन्छन्, कसरी भयो यस्तो, के गरेर लड्नुभयो भनेर भूपेन्द्रले भन्छन्। भूपेन्द्रको कुरा सुन्न साथ भूमिका भन्छन्, के हुनु नि, त्यही हाम्रो भुन्टीले लडाएको हुनुपर्छ हाम्रो आमालाई, त्यो माइत जाँदाखेरि हाम्रो आमालाई मार्नै खोजेको थिएँ, मैले बचाएको र उसैले नै गरेको हाम्रो आमालाई यस्तो सब भनेर भूमिकाले भन्छन्। भूमिकाको कुरा सुन्न साथ बुवा भन्नुहुन्छ, तैँले नदेखिकन यस्तो जे पाए त्यही कुरा नगर है भनेर बुवाले भन्नुहुन्छ। र यता नर्स बाहिर आउनुहुन्छ र भूपेन्द्र आत्तिँदै सोध्छन्, के कस्तो छ उहाँलाई अहिले? नर्स भन्नुहुन्छ, पहिला यो दबाई लिएर आउनुहोस् भन्दै नर्सले भन्नुहुन्छ। भूपेन्द्र र भूपेन्द्रको परिवार आमासँग मिल्न जान्छन् र भूपेन्द्रले सोध्छन्, आमा यस्तो बेलामा मैले सोध्नु त नहुने हो, भुन्टीले हजुरसँग झगडा गरेर यो सब भएको हो भनेर भूपेन्द्रले के यो कुरो साँचो हो भन्दै आमालाई सोध्छन् र आमा भन्नुहुन्छ, हो बाबु, यस कुरा बहिनीले भनेको यो कुरा साँचो हो भनेर आमाले भन्छन्। भुन्टीका ससुरा बुवा केही बोल्नै सक्दैन। भुन्टीको आमा भन्छन्, उसले मैले कति माया गर्थेँ। र त्यति बेला डाक्टर आउनुहुन्छ र भुन्टीको ससुरा बुवाले भुन्टीको अवस्था सोध्नुहुन्छ, के कस्तो छ उहाँलाई? उहाँ अहिले नर्मल हुनुहुन्छ तर उहाँको होस आउनु सकेको छैन भन्दै डाक्टरले भन्छन्। भूपेन्द्र रुन थाल्छन् र बहिनीले नरुनुहोस् भन्दै सम्झाउँछिन्। र भूपेन्द्र रुँदै रुँदै भुन्टी भएकोतिर लाग्छन् र भुन्टीलाई देख्न साथ भुन्टीको घाँटीमा हात लगाउन साथ बाहिरबाट भाइले देख्छन्। र यतिकैमा कहानी सकिन्छ साथीहरू। र भिडियो अन्तिम समय हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।